देवी प्रपन्न रति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज मङ्सिर 5 गते आइतबारको दिन हामीले वैदिक विज्ञानसँग जोडिएका विषयहरू अनुसन्धान गरिरहेका छौँ, जसमा हामीले लाचार भएर जुन कविहरू र वीरहरूलाई सम्मान गर्ने वैदिक साहित्य परम्परा थियो, जसलाई श्रीराम, पुरुषोत्तम, भगवान जानकी पति, दशरथ पुत्र आदिले हामीलाई जुन इतिहासबाट शिक्षा मिलिरहेको छ र हामी जुन महाभारत युद्धलाई गहिरेरी अनुसन्धान गऱ्यौँ भने त्यहाँ पनि महर्षि व्यास र कुन्तीपुत्र अर्जुनको विषयमा हामीले यही नै बुझ्न सक्छौँ कि हाम्रो वैदिक विज्ञान कवि र वीरहरूलाई सम्मान गर्ने बाटो लिएको विज्ञान हो भनेर बुझिन्छ। हामीले अग्निलाई प्रत्यक्ष देखिरहेका छौँ र विश्व मानव आविष्कार विकास पनि अग्निमा नै आधारित भएर आज विश्वमा आणविक र परमाणु हतियारहरू साथ जुन पृथ्वीको खनिज उत्खनन गरेर जुन औद्योगिक विकासद्वारा आज विश्व मानव जाति कहाँ छ, हामीले त्यो पनि अनुसन्धान गरिरहेका छौँ। र हामीलाई थाहा छ भोलिका दिनहरूमा सूर्य अग्नि देवताले जुन पृथ्वी मातालाई मानव जातिले गरेको अन्याय र शोषणको बदलामा अत्यन्त महँगो जीवन बाँच्नुपर्ने परिस्थितिहरू प्रकृति र दैवी प्रकोप साथ आउँदैछ। त्यस परिस्थितिमा हामीले कसरी हाम्रो वैदिक सनातन धर्म संस्कृति साथ जोडिएको वैदिक विज्ञानलाई देख्न र देखाउन सक्छौँ भनेर नै हामी प्रयास गरिरहेका छौँ। अवश्यमेव हामीलाई विश्वास छ ती वरदा हात भएका माताहरू, जुन माताहरू मानव सिर्जना शक्ति हुन् र प्रकृतिका जीवन शक्ति पनि हुन् र हामी सबैका मानव जातिका उनीहरू आदि गुरुहरू पनि हुन् र उनीहरूलाई हामीले सम्मान दिने वातावरणतर्फ र उनीहरूलाई माया र प्यार दिने वातावरणतर्फ गइरहेको हुनाले हामीले यी आवाजहरू तपाईहरूलाई उठाइरहेका छौँ। तर हामी लाचार र विवश छौँ कि हामीले हर मानव जातिलाई व्यवहारबाट त्यहाँ हामीले निर्णय लिनुपर्ने हुन्छ कि हामीले सबै ती नारीहरूलाई आमा भन्न पनि सक्दैनौँ र ती सबै नारीहरूलाई हामीले दोष दिन पनि सक्दैनौँ। हामीले अध्ययन गऱ्यौँ, लामो अनुसन्धान अध्ययनबाट हामीलाई के बोध हुँदैछ भने कि उनीहरू प्रकृतिका जीवन शक्ति हुन् र उनीहरूलाई सम्मान र माया प्यार दियो भने मानव जातिले सुख नै पाउँछ, उनीहरूले दुख दिने प्रकृति देखिएन। तर त्यहाँ एउटा के सत्यता पनि देखियो भने त्यस देवीहरूको समाजमा मन्थरा जस्ता प्रवृत्ति भएका, कैकेयी जस्ता प्रवृत्ति भएका, सुपर्णखा जस्ता प्रवृत्ति भएका, ताडका जस्ता प्रवृत्ति भएका, लङ्केनी जस्ता प्रवृत्ति भएकाहरू पनि देखिए। त्यति मात्र होइन, तपाईँ यदि आफ्नो एक्लो मागन्त जीवन साथ प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिँदै हुनुहुन्छ भने त्यहाँ हामीले सुरसा नामकी देवी पनि देख्न सक्छौँ, त्यहाँ हामीले पुतना नामकी देवी पनि देख्न सक्छौँ र हामीले त्यहाँ सबै सबैलाई देख्न पाउँछौँ। उनीहरू देवताहरूद्वारा नै पठाइएका हुन् जुन सुरसा र पुतना। तर पनि पुतनाको प्रवृत्ति देवत्व विचारबाट थिएन, वो कंसको विचारबाट गएको थियो। तर पनि देवताहरूले त्यहाँ के गरिरहेका थिए भने परीक्षा लिन खोजिरहेका थिए। त्यस्तै कैकेयीलाई पनि विवश भएर, लाचार भएर सरस्वती नै जिउरामा आएर बसिदिएपछि बिचरी गरून् के? तर हाम्रो समाजमा जसलाई हामी शिक्षित भन्दैछौँ उनीहरू नै हाम्रो सामाजिक र घर भान्ने कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। त्यसैले त हामीले हाम्रो समाजमा मन्थराहरू छन् भनेर आवाज गरेका छौँ। तर तपाईँले विवेकद्वारा अर्थात् व्यवहारबाट ती सबैलाई चिन्ने र छुट्याउने गर्नुहोस्। तपाईँले यसरी छुट्याउने गर्नुहोस् कि तपाईँले खाएका राम्रा राम्रा पदार्थहरू जसरी मल भएर फ्याँकिन्छन्, त्यसै गरेर तपाईँको व्यवहारमा जुन तपाईँसँग अनुकूल छैनन् उनीहरूलाई मल त्यागे झैँ त्याग्दै जानुहोस्। तपाईँ सत्यलाई पाउनुहुनेछ। तपाईँले हामीले बनिएका यी आवाजहरू साथ तपाईँ आफ्नो जीवनको पुस्तकलाई पढ्ने गर्नुहोस्। तपाईँले आफ्नो जीवनलाई देख्ने गर्नुहोस्। तपाईँले आफ्नो जीव जगत र प्रकृतिको सम्बन्धलाई बुझ्ने गर्नुहोस्। तपाईँ आफ्नो प्राणलाई बुझ्ने गर्नुहोस्। अनि हामी भन्छौँ कि ईश्वर छैन, त्यस्तो भन्न मिल्दैन। तपाईँको यो आजको आविष्कार भौतिक विज्ञानलाई प्रकृतिको सम्पदा स्वरूप मानव जातिकै बुद्धिबाट विकास भएको हो भन्ने कुरा पनि स्पष्ट रूपले बुझिदिनु होला। किनकि हामी प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेका थियौँ र त्यहाँ हामीलाई के शिक्षा दिइएको छ भने कि जुन प्राण छ त्यही नै ईश्वर हो र त्यही नै जीव हो। हामीलाई त्यो शिक्षा दिएको छ, जुन चेतन आत्मा छ त्यही नै वेद हो र त्यही नै जान्न योग्य छ। हामीलाई त्यहाँ यो शिक्षा दिएको छ, जुन मन बुद्धि 10 इन्द्रियहरू छन् उनीहरू 10 विषयतर्फ गइरहेका छन् भने ती 10 दिशातर्फ जाने मनलाई रोक्नुहोस्। तपाईँको बुद्धि स्वाभाविक रूपले चेतन आत्मालाई देख्न पुग्नेछ। सायद तपाईँले यी कुराहरूलाई कतै संस्कृतका किताबहरूमा खोज्न थाल्नुभयो भने तपाईँ अल्झिनुहुनेछ। त्यसैले कठोपनिषदमा भनिएको छ, शब्दजालम महारण्यम चित्त भ्रान्ति कारण। धेरै शब्दजालहरूतर्फ नजानुहोस्, आफ्नै जीवनको रहस्य बुझ्नतर्फ जानुहोस्। आफ्नै जीवनको पुस्तक खोलेर पढ्नुहोस्। त्यो अन्नविकार, त्यो डिम्ब, त्यो रज, त्यो बीज, अनि त्यो अङ्कुर गर्भ जीवन, अनि त्यो प्रसूति देवी र यो धरती र आकाश टेकेको र देखेको, अनि ती स्तनका दुधहरू, अहो प्रकृतिसँग के कमी थियो। विश्व मानव आविष्कार जुन बुद्धिहरू छन्, यो यही मानव सिर्जना शक्ति ती देवीहरूको गर्भमा परेको, त्यो डिम्ब रजमा परेको त्यो अन्नविकार रसको परिणाम त हो नि। हामी परिणामवादलाई स्वीकार्नुपर्ने हुन्छ, किनकि हामीले प्रकृतिको परिवर्तनशील गतिलाई निकै राम्ररी देखिरहेका छौँ र विचार गरिरहेका छौँ। हामीले मृत्युको विषयमा विचार गर्न पुग्यौँ। वास्तवमा मृत्यु भनेको त उस प्राणले हाम्रो यस भौतिक शरीरलाई छोड्नु रहेछ र हामीले त्यहाँ पनि पुग्यौँ जहाँ प्राणका साथमा माउरीहरू जस्तै ती मन, बुद्धि, 10 इन्द्रियहरू एक झुन्ड भएर गइरहेको हामीले देख्यौँ र हामीलाई लाग्यो कि यो भौतिक शरीर प्राण छुट्ने बित्तिकै किन मानिसहरूले घाटतर्फ त्यसलाई सेलाउनका लागि लैजाँदा रहेछन्, किनकि जीवको एउटा अचिन्तनीय परिस्थिति रहेछ कि उसले भौतिक शरीरको अपेक्षा राखेन, उसले प्राणको अपेक्षा राख्यो। यो अन्नविकार भौतिक शरीरले पनि प्राणको नै अपेक्षा राख्यो। त्यसैले हामीले चेतन आत्माको र प्राणको विषयमा निकै प्रकृतिको खुला विश्वविद्यालयमा बुझ्दै गयौँ। लाखौँ लाख ती ओइलर कुखुराहरू काटिएका स्थानहरू घुमियो, ती बाख्रा, भैँसी, गाई जथाभावी मानवद्वारा विनाश गरिएका र नासिएका के का लागि उनीहरू मांस खाइरहेका थिए, हामी त्यहाँ पनि पुगेर अनुसन्धान गर्यौँ, बुझ्यौँ। आखिर ती प्राणहरू के थिए, आखिर ती मनहरू के थिए, आखिर ती बुद्धिहरू के थिए, सबै सबै विषयमा हामीले अध्ययन गर्यौँ। तर हाम्रो त्यो शिक्षा कुनै नोकरी र चाकरी दिने डिग्रीको शिक्षा नहुनाले हामी यसरी बोल्न गइरहेका छौँ। र हामीलाई एउटा प्रकृति र दैवी प्रकोपको सङ्कट, हाम्रो मानवीय आविष्कार र विकास, त्यो पृथ्वीको खनिज उत्खनन, जथाभावी आर्थिक प्रतिस्पर्धा र मानव जातिले जुन प्रकारले ती खनिजहरूलाई धुवाँ, धुलो, कार्बन ग्यासहरू उत्सर्ग गरिरहेको छ, यो ध्रुव सत्य छ कि हामी प्रकृति र दैवी प्रकोप सहनै पर्ने हुन्छ। तर त्यो कति बेला त्यो अहिले निश्चित छैन। तर हामी यही गतिमा जलवायु प्रदूषण र परिवर्तनतर्फ हामी गइरह्यौँ भने अवश्यमेव यो प्रकृतिले यो पृथ्वी मातामा कुनै पनि प्राणीहरू रहन योग्य वातावरण दिन सक्ने छैन, अयोग्य हुनेछ। हाम्रो प्रकृति जलवायु नै अयोग्य अस्वस्थ भयो भने आफै सोच्नुहोस् कि यहाँ जीव जगत के कस्तो परिस्थितिमा उभिन्छ होला। हामी यी कुराहरू पनि विचार गरिरहेका छौँ र तपाईँलाई हामीले यिनै भिडियोद्वारा यस्ता आवाजहरू पनि गरिरहेका छौँ। हामीले बाजा गाजा लिएर हामीले पैसा उठाउनका निमित्त हामी गएनौँ, त्यसो होइन, हामी गयौँ, हामीले पैसा पनि उठायौँ र हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्न गएनौँ। हामीले त आफ्नो अभिमान र घमण्डलाई हामीले हाम्रो पूजालाई अस्तित्व दिन पुगेका रहेछौँ। तर वैदिक विज्ञान त्यो रहेछ जो वीरहरूको विषय रहेछ, त्यो रहेछ कविहरूको विषय रहेछ। झट्ट महर्षि व्यासलाई स्मरण आउँछ, झट्ट कुन्तीपुत्र अर्जुनलाई स्मरण आउँछ, झट्ट जब महावीर हनुमानलाई स्मरण आउँछ। अनि यी आवाजहरू बोल्न मन लाग्ने गर्छ कि हामीले गलत बाटो समाइरहेका छौँ। हामीले बाजा गाजा लिएर हाम्रा महर्षि व्यासका ती शास्त्रहरूलाई पैसा उठाउन दौडने होइन। यदि तपाईँ अझै पनि दौडँदै हुनुहुन्छ र ती वैदिक साहित्यहरूलाई बेचेर तपाईँ आफ्नो खेताले जीवनबाट पैसा कमाएर यदि हिन्दू धर्मलाई संरक्षण गर्ने इच्छा राख्दै हुनुहुन्छ भने त्यो गलत बाटो हो। तपाईँ फर्कनुहोस्, तपाईँ आफ्नो जीवनको पुस्तक पढ्नुहोस्। तपाईँको जीवन पुस्तकमा प्राण छ, तपाईँको जीवन पुस्तकमा मन, बुद्धि र 10 इन्द्रियहरू छन्। तपाईँको जीवन पुस्तकमा प्रकृति जगत छ, तर त्यो प्रकृति जगतमा 10 विषयहरू छन्, 10 दिशाहरू छन्। ओहो, त्यहाँ तपाईँ जाँदै गर्नुभयो भने त्यो अष्ट प्रकृति, ती 12 आदित्यहरू, ती 11 रुद्रहरू अनि ती 2 अश्विनी कुमारहरू हाम्रा लागि त उनीहरू हर प्रयास गरिरहेका छन्। उनीहरूले हामीलाई कृपा दिनका निमित्त हर प्रयास गरिरहेका छन्। र ती पृथ्वी माता, यी मानव जीवनदाताहरू जुन मातृशक्ति देवीहरू छन्, जो शिक्षित पनि छन्, सभ्य पनि छन् र अनुशासित पनि छन्, उनीहरूका वरद हातमा शिर झुकाएर त देख्नुहोस् कि हाम्रो घर कसरी उनीहरूले सुधार्छन् र सफल बनाउँछन्, उनीहरूले हाम्रो समाजलाई कसरी सफल र शान्त सुरक्षित बनाउँछन्, उनीहरूले यो राष्ट्रलाई कसरी सफल मानवताको एकतामा पुर्याउँछन् अनि विश्व मानव जातिलाई एउटा अत्यन्त शक्ति सम्पन्न मानव सिर्जना शक्ति देवी हुन् भन्ने परिचय बनाउँछन्। तर हामीले उनीहरूलाई प्रकृति जड हुनाले उनीहरू आफ्नो आफै बुद्धिले उठ्न सकेनन्। जसरी प्राण नरहेको शरीर मृत भएर पल्टिरहेको हुन्छ, त्यस्तै चेतन नभएका, सचेतन नभएका, शिक्षा नभएका, सभ्यता र अनुशासन नभएका देवीहरू, नारीहरू मानव सिर्जना त गर्छन्, तर उनीहरू तिनै कुकुर्नी सुकुर्नी अनि ती गधा गधी अनि त्यस्तै त्यस्तै उनीहरूले पनि त सन्तान दिएका छन्, उनीहरूले पनि त दुध दिएका छन्, उनीहरूले पनि त माया दिएका छन्। तपाईँ एकपटक आफ्नो जीवनको पुस्तक पढिदिनुहोस्। तपाईँ एकपटक प्रकृतिको खुला विश्वविद्यालयतर्फ जानका निमित्त एक्लो भएर निस्किदिनुहोस्।
अनि मसँग फेरि संवाद गरौँला कि हामी कता अल्मलिएका थियौँ, हामी कता अल्मलिएका थियौँ। यति भन्दै म यतै विश्राम लिन्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।